सेपमा आयो टिम। डे बाई डे जतिवटा म्याच खेल्दै गयो, अनि त्यति नै हाम्रो चाहिँ अलिकति राम्रो हुँदैछ, सेट हुँदैछ र इम्प्रुभ पनि हुँदैछ। किनकि फर्स्ट डे जुन हामीले चितवन जितेर ल्याएर चाहिँ हामी सेट पनि थिएनौँ। वान डे पनि हामीले स्क्वाड टिम जो छ हाम्रो फर्स्ट स्क्वाड 11 ट्रेन गर्नु पाएको थिएन। तर त्यो भन्दैमा चितवन नराम्रो टिम भन्न चाहँदैन, किन एकदमै राम्रो टिम हो। सही टाइमले हामीले जुन डिसिजन गरेको थियौँ, केही कुराहरू चेन्जेस गरेको थियौँ हामीले, होइन, त्यो कुराहरूमा चाहिँ हामी सक्सेस भयौँ। र फर्स्ट हाफ एकदमै स्कोर ननिक्ले पनि राम्रो, एकदमै हाम्रो प्लेयरहरूले एकदमै राम्रो खेल्यो। सेकेन्ड हाफ टाइममा स्कोर निक्लिसकेपछि हामीलाई धेरै कुरा सजिलो हुँदै गयो। त्यो आजको दिवस।
Good evening. कोचले भनिसक्नुभयो होइन, अब हामीलाई के अरे जित बाहेक विकल्प पनि थिएन। सो त्यसकै लागि आएको थियौँ। राम्रो पनि भयो। अनि जस पहिलाको म्याचहरूभन्दा सबैजनाले, सबै इन्डिभिजुअल प्लेयर, इन्डिभिजुअल गेम हेर्ने भने पनि सबैले इन्डिभिजुअल प्लेयरले राम्रो गर्यो क्या, अनि टिमले विन गर्न सफल भयो। अब योभन्दा अगाडिको म्याच पनि टफ छ, त्यसको लागि फोकस गर्नेछौँ।
कोच, जस्तो एकदम ड्रामेटिक भयो होइन, स्टार्ट पोखराको दुईवटा हार लगातार होइन, त्यसमा पनि दुइटै गेममा चाहिँ ड्रामा नै थियो होइन, अलिकति समस्या नै थियो सुरुमा। त्यसपछि जसरी चाहिँ कमब्याक गर्यो होइन, र अहिले सेकेन्ड क्वालिफायरसम्मको यात्रा तय गरेको छ, कसरी चाहिँ लिनुभएको छ जर्नीलाई?
फर्स्ट अफ अल त अब म जुन तरिकाले हामी अगाडि आयौँ, पहिला पनि सेट भएको थिएन मैले भने जस्तो। अनि अर्को के पनि भयो भने मेन हाम्रो प्रब्लम चाहिँ के भइदियो भने जस्तो हाम्रो नयाँ ओनरहरू हुनुहुन्छ यो पोखरा थन्डर्सको चाहिँ, उहाँले यो एनएसएल स्टार्ट हुनुभन्दा वान मन्थ अगाडि मात्रै उहाँहरूले चाहिँ लिनुभएको के। त्यो भएपछि त्यहाँ हामीले सर्ट टाइममा चाहिँ हामीले टिम सेटदेखि लिएर सबै हामीले होमवर्क गर्ने टाइम पनि भएन। हजुरहरूलाई भने सर्ट टाइममा एकदमै गर्दा गर्दै हामीले जुन सेटहरू ट्रेनिङहरूदेखि लिएर धेरै नै गाह्रो भएको थियो होइन। त्यो गर्दा गर्दै पनि एउटा विश्वास थियो, मैले पहिला नै भनेको थिएँ कि यङ प्लेयरहरू छ हाम्रो, र यङ ब्लडले र एउटा एक्सपिरियन्स जस्तै नवीनहरू जस्तो एक्सपिरियन्स प्लेयरहरू र फरेनर्स प्लेयरहरू पनि जो चाहिँ हामीले फोकस गर्दाखेरि स्पेसली नेपालमा खेलिसकेको र एउटा राम्रो तरिकाले भने जमेको उहाँहरूलाई थाहा हुन्छ नि त को कस्तो तरिकाले भनेर। उहाँहरूलाई चाहिँ हामीले मेन फोकस गरेर चाहिँ एउटा म्यानेजमेन्ट टिमसित चाहिँ डिल गरेर जुन तरिकाले सेप आयो र त्यो अनुसार चाहिँ हामी सक्सेस हुन सक्यौँ जस्तो लाग्छ। तर हो, तपाईँले भन्नुभयो जस्तै अगाडिको केही म्याचमा हामीलाई धेरै कुराहरू प्रब्लम हुँदै गयो, ट्रेनिङदेखि लिएर हरेक कुरादेखि प्लेयरहरूदेखि लिएर हामीले एकअर्कालाई चाहिँ अब एक प्रकारले होइन, फरेनर प्लेयर र हाम्रो नेपाली प्लेयरहरूलाई चाहिँ एउटा कम्बिनेसन प्लेयरको लागि चाहिँ जुन तरिकाले टेक्निकल्ली ट्याक्टिकल्ली हामीले गर्न धेरै गाह्रो, सानो सानो कुराहरूमा पनि हामी चुकेको थियौँ। तर अहिले आएर एउटा राम्रो सेप भएको छ, एउटा सेट भएको छ र एक प्रकारको एकअर्काको चाहिँ एउटा राम्रो बोन्डिङ क्रिएट भएको छ र सक्सेस पनि भएको।